शुभ प्रभात। भाग 45। किताबहरू जलाएको त्यो दिन, the day books were burned. यो 2053 साल, विक्रम सम्वत 2053 को अन्त्यतिर को घटना हो। मैले धेरै किताबहरू जलाएको थिएँ। अब त्यही सन्दर्भमा मैले यहाँहरू समक्ष कुराहरू राख्न गएको छु, जो एउटा मेरो लागि कालो दिन हो। मैले मेरो हातबाट थुप्रै पुस्तकहरू जलाएको। यो 2042 सालमा भानुभक्त मावि सल्यान दमाचौरबाट एसएलसी पास गरिसकेपछि 43-45मा नेपालगञ्ज आइकम पढियो। आइकम पढिसकेपछि काठमाडौँमा आएर शङ्करदेवमा 2045 सालमा भर्ना भइयो। 2045 सालमा भर्ना भइसकेपछि भर्ना भएको लगत्तै नेपाल भारत पारवहन सन्धिमा केही गिजोलो आयो र त्यसपछि अनिश्चित कालको लागि विद्यालयहरू बन्द भए र पछि आएर 2046 सालमा भारतबाट चन्द्रशेखरको नेतृत्वमा सुब्रमण्यम स्वामी लगायत व्यक्तिहरू आएर एउटा नेपालमा प्रजातन्त्र ल्याउनुपर्छ भन्ने यो नेपाली काङ्ग्रेसका तत्कालीन नेता, तत्कालीन सर्वोच्च कमान्डर गणेशमान सिंहको घर चाक्सीबारीमा भेला भयो, जहाँ चन्द्रशेखरले पनि सम्बोधन गर्नुभयो र त्यसमा नेपाली काङ्ग्रेसका नेता गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला लगायत र वाम मोर्चाका साहना प्रधान, त्यतिखेर 7वटा कम्युनिस्ट पार्टीको नेतृत्वमा थियो। र त्यतिखेर जुन किसिमको 46 सालको आन्दोलन थियो प्रजातन्त्रको लागि, त्यसमा 3वटा समूह थियो, नेपाली काङ्ग्रेस, संयुक्त वाम मोर्चा र यो संयुक्त राष्ट्रिय जनआन्दोलन, जसको नेतृत्व रूपलाल विश्वकर्माले गर्नुभएको थियो। त्यतिखेर हामीहरू पनि सक्रिय थियौँ। कति जानेको, कति नजानेको, कति बुझेको, कति नबुझेको, प्रजातन्त्र ल्याउनुपर्छ भन्ने कुरो अहिलेको जेएनजी जस्तै आक्रामक, एकदमै उमेर कलिलो उमेर 20-21 वर्षको। अब त्यसले गर्दाखेरि प्रजातन्त्र ल्याए सबै हुन्छ होइन, अब सबै कुरा प्राप्त हुन्छ भन्ने खालको एउटा जोस जाँगर थियो। अब त्यसले गर्दाखेरि हामीहरू पनि त्यसमा सक्रिय सहभागी भयौँ र 2046 साल फागुनको 6 गते किर्तिपुरबाट हामीहरू केही थुप्रै 200-250 त्यहाँका टियुमा पढ्ने, त्यसपछि त्यहाँका प्रोफेसरहरू लगायतलाई पकड्ने क्रममा मलाई, त्यसपछि बसन्त चन्द, मोहन भण्डारी, हुकुम चन्द, अमरबहादुर ओली, इन्द्र चन्द लगायतलाई पनि पकडेर महेन्द्र पुलिस क्लबमा ल्यायो। 3 दिन जति हामीहरूलाई राखेर छोड्यो। अब त्यसपछि मलाई एउटा महसुस के भयो भन्दाखेरि यो प्रजातन्त्र भनेको के हो, कम्युनिस्ट भनेको के हो भन्ने कुरो अलिक डिपली पढ्न मन लाग्यो र मैले थुप्रै किताबहरू किनेँ। त्यतिखेर पैसाको साह्रै अभाव थियो, तर किताबहरू अलिकति सस्तो नै थिए, सुपथ मूल्यमा थिए, तर पनि पैसाको अभावको कारणले धेरै किताबहरू खरिद गर्न सकिएको थिएन। मैले थुप्रै किताबहरू किनेको थिएँ। त्यतिखेर दास क्यापिटलका किताबहरू भए होइन, मार्क्स एङ्गल्सका कुराहरू भए होइन, बिपीका थिए, महात्मा गान्धी होइन, चिनको संविधानहरू, विभिन्न किसिमका थुप्रै किताबहरू मैले किनेँ। लगभग लगभग 3-4 बोरा जति किताबहरू मैले किनेँ र कति किताबहरू मैले साथीहरू थ्रु साथीहरूलाई भनेर ल्याउँथेँ। त्यतिखेर फिलोसफिकल मार्क्स, एङ्गेल्स, यतातिर लेनिन, माओ, यतातिर विश्वप्रसाद कोइराला, महात्मा गान्धी जस्ता थुप्रै, जस्तो पुष्पलाल श्रेष्ठ, यिनीहरू किताबहरू पढिन्थ्यो। पढ्ने एउटा चासो पनि भयो, किन भन्दा त्यतिखेरको एउटा प्र्याक्टिकल्ली त्यो सिचुएसनमा हुँदाखेरि के रहेछ त, कसो रहेछ भन्ने भयो। भाषण भीषणहरू पनि सुनिने गर्थ्यो, मदन भण्डारी होइन त्यतिखेर, त्यसपछि हाम्रो नारायण बिजुक्छे, यतातिर आएर नेपाली काङ्ग्रेसका नेताहरू सबैको हामीहरू कार्यक्रममा सहभागी हुने त्यस्तो किसिमको थियो। युवा जोस जाँगर, त्यसले गर्दाखेरि पढाइ पनि राम्रै भइराखेको थियो। अब त्यो क्रम सिद्धिएपछि पहिलो परीक्षा 45मा एडमिसन भएको 47मा भयो फर्स्ट इयरको। त्यसपछि 2 वर्ष कोर्स थियो त्यतिखेर र 48मा अर्को कोर्स पुरा गरिसकेपछि ग्रेजुएसन सिद्ध्याएर काठमाडौँ छोडियो। रुकुमको महत्मा गएर एक वर्ष पढाइयो। त्यसपछि सल्यानमा आएर भानुभक्त माविमा पढाउन थालियो। त्यहीँ म र मेरो श्रीमती कमला रेग्मीले अध्यापन गर्दै आयौँ। अब त्यो क्रममा ती किताबहरू मसँग थिए। त्यो किताबहरू लगभग लगभग एक बागस, बागस भनेको हामीहरू सुत्ने जुन किसिमको बागस हुन्छ नि, जस्तो जो खाट, काठको खाट माथितिर सुत्न मिल्ने एक दुईजना, त्यसपछि तल त्यसमा झप्पन भएको र त्यो भरि सबै किताबहरू थिए, थुप्रै किताबहरू थिए। मैले टाइम समय समयमा पढ्ने पनि गर्थेँ, कति बुझेर पढेँ, कति नबुझेर पढेँ, कति कुराहरू छ भन्ने भयो होइन, कति कुराहरू हेडिङ थाहा भयो। त्यसले गर्दा तर पनि मोटामोटी जिस्ट मैले धेरै कुराहरू बुझेको रहेछु जस्तो लाग्छ आजभोलि। र त्यो क्रममा के भयो भन्दाखेरि फेरि 2052 सायद फागुन 1 गतेतिर जस्तो लाग्छ, अब माओवादीले जनयुद्ध घोषणा गर्यो। जनयुद्ध घोषणा गरिसकेपछि देशमा विशेष गरी आज सल्यान, रोल्पा, रुकुम यो ठाउँहरूमा एकदमै द्वन्द्व अगाडि बढ्यो। द्वन्द्व अगाडि बढेपछि सेक्युरिटीहरू र आन्दोलनकारीहरू बिच, माओवादीहरू बिचमा झडपहरू हुने, मारपिट हुने होइन, कहीँ काटमार हुने, अब मान्छे मार्ने, प्रहरी पुलिसहरू चौकीहरू तोड्ने, अब राज्यबाट पनि आन्दोलनरत पक्षलाई यातना दिने, आन्दोलनरत व्यक्तिहरूले पनि राज्यका संरचनाहरू ध्वस्त गर्ने, अब राज्यका निकायहरूमा आक्रमण गर्ने, अब अलिकति दुःख दिने सुरक्षाकर्मीहरूलाई, त्यस्तो किसिमको अवस्था भयावह स्थिति थियो। त्यही क्रममा हामीहरूको घरमा पनि प्रायःजसो निगरानी हुने र प्रहरीहरू पनि आएर सर्च गर्ने, के छ, के राखेको छ, कोही मान्छे राखेको छ छैन भन्ने थियो। त्यो प्रभावित इलाका भएको कारणहरूले हामीहरू बाध्य पनि थियौँ खानपिन दिने, बसाउने, त्यो कुरो सरकारी सुरक्षाकर्मीहरूलाई पनि थाहा थियो। अब त्यही क्रममा 2052 सालको के 2053 सालको अन्त्यतिर मैले के सोचेँ भनेपछि अब एकदमै सेक्युरिटी त छैन, अब त हामीलाई त बर्बाद हुन्छ, कहिलेकाहीँ यो कुराहरू थाहा भयो भनेपछि सबै खालको किताबहरू पनि छ, सुरक्षाकर्मीले सबै कुराहरू बुझ्ने पनि होइन भन्ने मलाई महसुस भयो। र त्यसरी आफूले किनेका किताबहरू नखाएर, राम्रो नलगाएर, त्यतिखेर पैसाको पनि एकदमै अभाव हुन्थ्यो, अहिलेको जस्तो वैदेशिक रोजगार त्यस्तो खालको कुराहरू थिएन, पढ्नको लागि पनि गरगहना बेच्नुपर्ने जस्तो घरमा कमाइ हुन्थ्यो, अब अलिकति अब ठुलै परिवारहरूमा पनि अब खाद्यान्न बेच्नुपर्ने, अब जग्गा जमिन बेच्नुपर्ने, सुनहरू केही छ भने बेच्नुपर्ने भन्ने खालको त्यसरी ल्याएको पैसाले किनेका किताबहरूलाई मैले के सोचेँ भन्दाखेरि अब ज्यान ठुलो छ भन्ने हिसाबले त्यो कुराहरू किताब यहाँ छ भन्ने कुरो मेरो बुवालाई र मुवालाई थाहा थिएन। मुवाले त पढ्ने पनि खासै नजान्ने कारणले उहाँलाई थाहा हुने कुरो भएन। मेरो छोरी सानो पूजा छोरी सानो थियो, उसलाई पनि थाहा हुने कुरो भएन। मेरो श्रीमतीलाई थाहा थियो। र ती किताबहरूलाई मैले मेरो अलिकति केही दूरीमा 100 मिटरको दूरीमा गोठ थियो, गोठभन्दा तलपट्टिको बारीमा जो भितालोपट्टि थियो सबैले नदेख्ने त्यहाँ लगेर मैले सबै किताबहरू जलाएँ। त्यो मेरो एकदमै कालो दिन थियो। किन भन्दाखेरि मैले अध्ययन गरेको मेरो विषयवस्तु, मेरो एउटा धेरै मैले बुझेका कुराहरू, त्यहाँ जानेका कुराहरूलाई एकैचोटि मैले आगोमा डढाएर खरानी बनाउँदाखेरि मलाई पीडा भएको थियो र अहिले पनि पीडा हुन्छ त्यो कालो दिनलाई सम्झिँदाखेरि होइन। त्यसले गर्दाखेरि किताबहरू जलाएको त्यो दिन, the day books were burn भनेर मैले यहाँहरूसँग प्रस्तुत गरेको छु। सबैको जय होस्। आजलाई।